स्क्वायर चाहिँ कसरी निकाल्ने भन्ने कुरा आउँछ। यो स्क्वायर भन्ने चाहिँ हामीलाई प्रायः धेरै चाहिँ लोकसेवामा पनि सोधिरहेको हुन्छ। एकदम क्विकली एन्सर दिनुपर्ने भएको कारणले चाहिँ हामीले यसलाई हामीलाई चाहिँ अब सरहरूले पहिलादेखि सानोमा चाहिँ हामीलाई एकदम घोकाउनु भयो होइन, लेखाएर सरहरूले। तर आज चाहिँ हामी के गर्छौँ भन्दा ट्रिक मेथड युज गरेर कसरी क्विकली निकाल्ने, एकदम छिटो निकाल्न कसरी सकिन्छ भनेर म आजको च्याप्टरलाई स्टार्ट गर्छु। र आजको छ हामी स्क्वायर अनि स्क्वायर ट्रिक आज हामी कसरी निकाल्ने भन्ने कुरो हुन्छ है त। जस्तै 1 को स्क्वायर हामीलाई दिनुहुन्थ्यो, 2 को स्क्वायर अनि 3 को स्क्वायर, 4 को स्क्वायर अनि 5 को स्क्वायर। यसरी हामीलाई चाहिँ के हुन्थ्यो सरहरूले 1 को स्क्वायर 1, 2 को स्क्वायर 4, 3 को 9, 9, त्यसै गरी 4 को 16 अनि 5 को 25, यसरी लेखाइदिएर हामीलाई सरहरूले एकदम घोकाउनुहुन्थ्यो पहिला। तर हामी अब यो घोकन्ते विद्याको काम छैन र हामी अब के गर्ने त ट्रिकबाट हामी सिक्नेछौँ है त। ओके, अब पहिला फर्स्टमा हामी 5 डिजिटको गर्छौँ है त। 5 नम्बर जहाँ जहाँ छ सबैलाई गर्छौँ। जस्तै 5 भनेको 5 अनि 15, त्यसै गरी 25, 35, 45 अनि 55, 65, त्यसै गरी 95। यी सबको स्क्वायर निकाल्नलाई कसरी निकाल्ने भन्ने कुरा आउँछ है। ल, फर्स्टमा हामी 95 को जाउँ है त। 95 को स्क्वायर निकाल्न हामीलाई सबैभन्दा सजिलो छ। ध्यान दिएर हेर्नु होला, 5 छ लास्टमा डिजिट, सबैमा 5 5 5 5 छ लास्टमा, केही छैन। 5 आउने बित्तिकै आँखा चिम्लेर 25 लेखिदिनु होला, ठिक छ। 5 आउने बित्तिकै के त 25 लेखिदिने। अब जस्ट अगाडि के छ 9, 9 भन्दा अलिक ठुलो अङ्क के हुन्छ त छिमेकी 10 हुन्छ। 10 र 9लाई के गर्ने त मल्टिप्लाई गर्ने। 10 9 चाहिँ कति हुन्छ 90। भनेपछि हाम्रो 95 को कति रहेछ त 9025 रहेछ। त्यसै गरी 65 को निकाल्नु है त। 65 को पनि स्क्वायर निकाल्नु। 5 छ, 5 आउने बित्तिकै 25 लेखिदिनुहोस्। 6 छ, 6 भन्दा जस्ट ठुलो नम्बर के हुन्छ 7। 7 र 6लाई मल्टिप्लाई गर्नुहोस्। 7 6 कति हुन्छ 42। भनेपछि यसको हुन्छ 4225, 4225। त्यसै गरी 55 को निकाल्नु। 55 को पनि त्यसै गर्ने, 55 को स्क्वायर 5 छ, 5 को 25 आइहाल्यो। 5 भन्दा जस्ट अगाडि के हुन्छ 6 हुन्छ। 6 5 छ 30, भनेपछि 3000, 3025 हुन्छ। यसै गरी हामी सबै निकाल्न सक्छौँ। टु डिजिट के अरे टुवटा डिजिट टुवटा डिजिटमा है त, होइन, दुईवटा मात्र सङ्ख्या भएको हामीलाई यसरी सजिलो गर्न सकिन्छ। त्यसै गरी योभन्दा माथि 100 भन्दा माथि 3वटा हुन्छ। 3वटाको पनि कन्डिसन यही हो र अलि हल्का लङ हुन्छ। हामीलाई अहिले 100सम्म जाने हो भने एकदम बेस्ट हुन्छ है त। भनेपछि अब हामी यो त 5 5 त एकदम इजी भयो, तर अब योभन्दा त अरू नम्बर पनि छ, त्यसलाई कसरी गर्ने त त्यो नम्बरलाई हामी अब जाउँ है त। 5 को सजिलो भयो, अब अरू नम्बरमा योभन्दा पनि सजिलै छ है त। जस्तै 98 को स्क्वायर आउनु पऱ्यो होइन, 42 को स्क्वायर आउनु पऱ्यो, 25, 22 यस्तोको स्क्वायर लेख्न आउनु पऱ्यो। कसरी गर्ने त अब फेरि हेर्नु, ध्यान दिएर हेर्नुहोस्। 2 को स्क्वायर कति हुन्छ 4 हुन्छ, 2 को पनि 4 हुन्छ। अब हेर्नुहोस् अहिले त हामीले त्यहाँ दुईवटा डिजिट लेखेको 25, तर बिचरा यो सिङ्गल छ, 4 भन्ने एउटा सिङ्गल रहेछ, यसलाई हामी जोडी बनाइदिनुपर्छ। यसलाई जोडी बनाउन के गर्ने, एउटा 0 भन्ने गर्ल्स राखिदिने है त, ठिक छ, बुझ्नको लागि। अब यहाँ भएको नम्बरलाई सबलाई मल्टिप्लाई गर्ने, 2 मल्टिप्लाई 2, 2 मल्टिप्लाई 2, 2 2 जा 4, 4 2 जा 8, एक स्टेप छोडेर लेखिदिनु होला। 8 4 को 4, 8 को 8 अनि 4 को 4, भनेपछि हाम्रो 22 को स्क्वायर भनेको 484 हुने रहेछ। त्यसै गरी 42 मा हेरौँ है त। 42 को स्क्वायर 2 को 4, 4 को कति हुन्छ 16। अब यहाँ बिचरा एक्लै छ, यसलाई जोडी बनाउनु पऱ्यो, 0 थप्दिउँ, यो पनि जोडी भयो, यो पनि जोडी भयो। अब फेरि सबै नम्बरलाई मल्टिप्लाई गर्नु है त। 4 2 जा 8, 8 2 जा 16, अनि 1 स्टेप छोडेर अनि लेखिदिनुहोस् जस्ता जस्तै। 4 को 4, 6 को 6, 6 र 1 7, 1 को 1।
17 16 हो, 64, 1764। अब त्यसै गरी 98 भन्ने बित्तिकै सबैको दिमागमा यति ठुलो कसरी गर्ने होला भन्ने आइसक्यो होला है। डराउनु पर्दैन। 98को के छ त? सजिलो छ, यही मेथड गर्ने। एटको कति हुन्छ त? 64 हुन्छ, 64 हुन्छ। त्यसै गरी नाइनको कति हुन्छ? 81 हुन्छ। अब सबै नम्बरलाई के गर्ने त? मल्टिप्लाई गर्ने। नाइन र एटलाई पहिला मल्टिप्लाई गरौँ अनि फेरि टूलाई मल्टिप्लाई गरौँ। आउँदैन यतातिर रफ गरिहाल्नु है त। नाइन एट जा कति हुन्छ? 72। अनि टू मल्टिप्लाई गर्नु, मलाई त सिधै आउँछ, 144 हो। वान स्टेप छोडिदिनुहोस्, फोरको फोर अनि फोरको फोर अनि वान। अब यसलाई के गर्ने त? एड गरिदिनुहोस्। फोरको फोर, सिक्स र फोर कति हुन्छ? 10। टेनको जिरो क्यारी आयो वान, अनि फोर र वान फाइभ, फाइभ र वान सिक्स, एट र वान नाइन, 9604 हुने रहेछ। 98को 9604। अब त यति ठुलो ठुलो गर्न आएपछि त योभन्दा सानो त गर्न आइहाल्छ होला। जस्तै 12को गरी हेरौँ है त, सबैभन्दा सानो है। 12को कति हुन्छ? टूको फोर भयो। अब वानको कति हुन्छ? वानै हुन्छ। बिचरा यो पनि एक्लै छ, यसलाई जिरो थपिदिनु, जिरो भन्ने। अब सबलाई मल्टिप्लाई गर्नु, टू वान जा टू, टू टू जा फोर, एउटा मात्र छ, एक स्टेप छोडेर फोरको फोर अनि अर्को नि फोरको फोर, वानको वान। भनेपछि 12को कति हुने रहेछ त? 144। हामी यसै गरी स्क्वायर ट्रिक टु डिजिटमा सबै निकाल्न सक्छौँ है, दुईवटा सङ्ख्यामा। त्यसै गरी अब थ्रीवटामा पनि हामी अहिले चाहिँ 100सम्म मात्र गरौँ, त्यसपछि 100भन्दा माथि पहिला यहाँसम्म आइसकेपछि हामीलाई 100भन्दा माथि पनि थ्रीवटा डिजिट हुन्छ, 1 2 3। जस्तै 101 भनेपछि यसमा थ्रीवटा हुन्छ होइन। अब यो 20 लास्टमा फाइभ, जस्तै 105, यो फाइभवाला त सेम हुन्छ कन्डिसन, तर यसमा अलिकति योभन्दा अलिकति डिफ्रेन्ट जानुपर्छ कि। जस्तै यो फाइभवाला चाहिँ फेरि एकपल्ट हेरौँ है त। जस्तै 105, 105को फाइभवाला है, 5 25 आइहाल्यो हो। अब योभन्दा जस्ट अगाडि के छ? 10 मात्र बाँकी छ। 10 मल्टिप्लाई टेनभन्दा अगाडि के हुन्छ? 11 हुन्छ। 11 टेन कति हुन्छ? 110 हो। 25को त यसरी सजिलो छ, यो फाइभ लास्टमा फाइभवाला त होइन, तर योभन्दा अगाडि अरू नम्बर हुन्छ थ्रीवटामा, यसमा चाहिँ अलिकति डिफ्रेन्ट भएको कारणले योभन्दा अब पहिला यहाँसम्म आइसकोस् अनि त्यसपछि हामी अरू सिक्छौँ, आजलाई सिक्छौँ। र आजलाई यति नै भन्दै हस्त धन्यवाद।